छैन तपाईँको यहाँ आइसकेको छ होइन?
आइसक्यो। अब हेर्नुहोस्, यत्रो जनताले चाहिँ एकै खाप्रो ल्याउँदाखेरि मुख
दाजुले, एकजना दाजुले दिनुभएको, उहाँ दाजुले दिनुभयो, बहिनी यता आउनुहोस् न भन्नुभयो।
हजुर हजुर,
म काम गर्दै थिएँ अनि बोलाउनु भयो, किन दाजु भन्दाखेरि तपाईँले यो भेस्ट लाउनुहोस् भन्नुभयो, अनि त्यही कारणले दिनुभयो।
भर्खरै लाउनु भएको?
हजुर अहिले भर्खर लगाएको।
भर्खरै भर्खरै।
हजुर अहिले भर्खरै लगाएको, नपत्याइ मेरो भेस्ट पनि हेर्नु।
अब कति सुतेका छन् साथीभाइहरू।
यहाँ चाहिँ नि यो हुँदैन। यहाँ हाम्रो चाहिँ नि के अरे
एकदम राम्रो हुँदैछ नानी, राम्रो काम बनिँदैछ, मान्छे सबै आएर।
नारायण पथ धरान 10 कै स्थानीय हुनुहुन्छ। सम्पूर्ण दर्शकवृन्द, हामी तीव्र गतिमा चाहिँ नि यो दर्शक बेला रमित हेर्नको लागि यसरी आजको दिनमा जहाँ यहाँ ढलाइ भइराखेको छ, यो रमित हेर्न त्यसरी आइराख्नु भएको छ। कहाँबाट आउनुभयो?
हजुर, म यतै हुँदैछु।
कहाँबाट आउनुभयो? यहीँको? यहाँ त बडो आजको दिनमा रमित हेरेर दिन बेच्ला जस्तो छ कि छैन?
हजुर हजुर हजुर, त्यस्तै छ।
ओहो, हजुरको शुभ नाम?
रत्नबहादुर तामाङ।
है, मेयर हर्क साम्पाङले श्रमदान गर्ने श्रमदान गर्ने भनेर भन्नुहुन्छ, यही रहेछ खास होइन?
यही रहेछ खास त।
के जानुभएको थियो तपाईँ?
हजुर, अनि म त भर्खर भर्खर बसेको यहाँ त आएको चाहिँ म
श्रमदानमा जानुभएको थियो? हो, कहाँ हो तपाईँको पहाड?
पाहाडतिरको म।
तेह्रथुम है।
हजुर,
ल, यस्तो काम उहिले हाम्रो पहाडतिर गर्थे कि गर्दैन?
पहिला पहिला हामीले केटाकेटी हुँदाखेरि अलिअलि यस्तो काम गरियो।
स्कुल बनाउनेमा होइन, ग्राउन्डहरू बनाउनेमा होइन है, यसरी नै गरिन्थ्यो है।
स्कुल बनाउँदाखेरि काठ चाहिँ बोक्यो गरियो पहिला हो, पनि गरिन्थ्यो नि।
प्रत्येक घर लौरी गएर
घर लौरी गएर चाहिँ माथि जङ्गलबाट चाहिँ स्कुलको डेस्क बेन्च बोक्यो पहिला पहिला हामीले।
अनि कसैको घर बनाउनलाई भयो कि भएन, अनि दुखी गरिबहरूको घरमा सघाउरे जानु पर्यो भने यसरी नै गरिन्थ्यो है।
घर गइन्थ्यो, त्यो पनि गरिन्थ्यो हो।
यो पैसा दिएर गर्नु र यो आफू मनले गर्नुमा चाहिँ के फरक छ?
अब आफूलाई आवश्यक छैन भने कोही यो आफूले गर्दै राम्रो हुन्छ, विकास हुने त त्यो त
जस्तो यहाँ त अहिले अब तपाईँहरूको देख्न सक्नुहुन्छ, पैसा लिनुहुन्न उहाँहरूले त,
लिनुहुन्न हो त्यो। तर गरिब दुःखी त पेट पाल्नु गाह्रो पर्छ।
श्रमदान गर्नु भएको क्या उहाँहरू।
हजुर हजुर,
अनि यहाँ मेयर साहब हुनुहुन्छ?
मेयर साहब होला यहाँ,
यहाँ हुनुहुन्छ, देख्नु भएको छ?
उहाँ देख्छु, माइक बोकेको छ।
हो,
हजुर
ल रमित हेर्नु हेर्न।
हजुर, हुन्छ हुन्छ।
ल सम्पूर्ण दर्शकवृन्द, कामले अझ तीव्रता लिएको छ दर्शक महानुभाव। ल सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो नारायण पथमा छौँ भनेदेखि अहिले भने झन् ठुलो सङ्गीतको यो धुनमा चाहिँ नै छम छम नाच्दै काम भइरहेको छ। दर्शक महानुभाव, यति बेला हामी ल
10 दिनको काम त एक दिन नै भइहाल्छ नि। त्यही हो मेन चाहिँ। अब के अरे अलिकति म त के भन्छु भने हाम्रो धरानमा जति पनि यहाँको धरानवासीहरूलाई चाहिँ के भन्छु भने जुनै पनि ठाउँमा यसरी नै श्रमदान चलोस् भन्छु क्या म। यसरी नै श्रमदान चलोस्,
कस्तो छ माहौल आज मामा? माहौल कस्तो छ?
श्रमदान चलोस् भन्छु कि म।
माहौल माहौल कस्तो छ?
हजुर,
माहौल यो माहौलले के भन्दैछ?
माहौल ठिकै छ। देश बनाऊ, यो माहौलले भनेको देश बनाऊ।
बन्छ?
अनि अब कति सुतेका छन् साथीभाइहरू, उनीहरूलाई जागरुक गराउँ। हामी विकासको लागि हामी यसरी हातखुट्टा नचलाई विकास हुँदैन भन्ने भइरहेको छ। त्यही भएर
अब यहाँका स्थानीयले सुरुमा त विरोध गरे, पछि साथ सहयोग फेरि गरे।
हजुर
यहाँको स्थानीयले सुरुमा विरोध गरे, पछि फेरि साथ सहयोग देखाए।
हजुर। अब यसो छ नि त,
के रहेछ
होइन, स्थानीयले विरोध गरेको छैन, यहाँको चाहिँ प्रतिनिधिले पो विरोध गरेको त।
अब यसो छ,
स्थानीयले त खासै गरेको छैन,
स्थानीयले त यही बाटो फेरि श्रमले पो बनाऊ भन्दैछ, बनाऊ पो भन्दैछ,
बनाऊ भनिरहेछ अहिले पनि।
अहिले फेरि श्रमदानले बनाऊ भनिरहेको छ।
यसो यसमा म तपाईँलाई के भन्छु भने हाम्रो देशमा जनतालाई चाहिँ पिन्जडामा हालेको छ।
बनाऊ भन्दैछ त।
यो पिन्जडाबाट बाहिर निकाल्नको लागि चाहिँ हाम्रो मेयर अहिले जन्मेको अर्को देश।
देशले लिडर पाएन के तपाईँको, भने जस्तो लिडर पाएको थिएन। अहिले हाम्रो धरानमा चाहिँ अब भने जस्तो लिडर स्थानीय सरकार भएको कारणले यसरी जनता एकदम अक्राज भएर अगाडि बढिसकेको छ।
ए देश त यसरी पो बन्ने रहेछ भन्ने उहाँहरूलाई चाहिँ मनमा आएपछि चाहिँ अब हिजो मलाई यहाँ तल भनेको थियो कि दत्त मामा देश त यसरी पो बन्ने रहेछ, अब यो हामी पनि यसरी नै यो बाटो बनाएर लाने भनेर उहाँहरूको
बन्ने रहेछ भन्ने कुरा चाहिँ भयो।
मनमा होइन डोलिएर आइसक्यो जनता, पब्लिक आइसक्यो।
अब श्रमदानबाटै तलसम्म बन्नुपर्छ भनेर माग आएको छ अहिले।
स्थानीयले त्यो माग गरिरहेछ।
के छ त्यो चाहिँ सम्भव छ कि छैन? श्रमदानबाटै तलसम्म बन्नुपर्छ।
भनेपछि नेतृत्वकर्ताले चाहिँ के गरेर राखेको रहेछ गुमसुपमा भन्ने चाहिँ अब यो अहिले देखियो नि त।
तर त्यो देखियो नि त, देखिएको छ नि त यहाँ। अब तपाईँले अहिलेदेखि होइन, जनताले तपाईँको अब एउटा चाहिँ यस्तो चाहिँ लिडर खोजेको थियो, अहिलेदेखि होइन निकै पहिलादेखिको, तर त्यस्तो खालको लिडरै आएन यहाँ, जन्मेन।
अब गुमसुपमा
अहिले हाम्रो चाहिँ हर्क साम्पाङ यहाँ मेयर साहब स्थानीय सरकारी त्यस्तो खालको लिडर जन्मेर आउनुभयो क्या अगाडि।
हजुर
अनि यसरी हेर्नुहोस् न, जनता हेर्नु, जनता यहाँ हेर्दाखेरि थाहा पाइन्छ त के के जनताले के खोजेको छ त।
हजुर हजुर थाहा पाइहाल्छ।
जनताले दाल भात मागेको छैन नि त राज्यलाई त, जनताले त विकास मागेको छ, जनताले विकास मागेको छ देशमा।
यो त थोरै काम भएर मात्रै हो, थोरै काम भएर तल ठुला चाहिँ रावलकोटदेखिको चाहिँ नि यहाँ यो माथिसम्म त जनता अड्दै अड्दैन।
त्यसरी बुझ्नु पर्यो तपाईँ हामीले सबैले सम्पूर्णले।
कति रफ्तार लिएको छ?
हजुर, यसमा चाहिँ नि अहिले हाम्रो मिडिया साहब, मिडियाकर्मीजीलाई नमस्कार छ। अहिले त्यहाँसँगले चाहिँ नि श्रमदान हुँदैछ। हेर्नुहोस्, जनता धराने पब्लिकहरू तपाईँको यस बेलासम्म चाहिँ आत्तिएर ऊ गुम्सेरै बसेको छ। मान्छे मुख्य लिडर मान्छे नभेटेको छ। हेर्नुहोस्,
कसरी?
मुख्य लिडर भेटेको भएदेखि चाहिँ नि यस्ता मेयर पाएको भएदेखि त पहिलादेखि नै काम हुने थियो नि त। पैसामा पैसा दिइरहेछ, आफ्नो चाहिँ खाना खाएर खाजा खाएर श्रममा आइरहेछ। यो बुझ्नु जरुरी छ कि सबै चाहिँ नि संसारभरि चाहिँ हाम्रो नेपालभरि चाहिँ नि श्रमको लागि चाहिँ यस्तो कामहरू गर्नुको लागि। ए अब जङ्गले मेयर जङ्गल मेयर भन्दै थियो, अहिले सहर पस्यो। अब सहर पस्यो।
जङ्गली मेयर
अब सहर पसेपछि अब के के गर्ने हो त?
अब कस्तो नारा लाग्लाको नि?
कसको नारा लाग्छ भन्ने त चाहिँ नि अब हेर्नुहोस्, अब श्रमदाताको नारा लाग्छ, अब पब्लिकको नारा लाग्छ
जङ्गलदेखि फेरि सहरमा छिर भनेर भन्ने हो कि?
भन्ने खोइ के भन्ने। अब उहाँहरू त अब त्यही हो नि, राम्रो काम गर्नेलाई देख्नु मान्दैन, सुन्नु मान्दैन।
हो,
अस्ति मिडियाकर्मी मिडिया साहबहरूले चाहिँ देख्नुभयो त हाम्रो चाहिँ वडा अध्यक्ष 10 कोले है हुँदैन, यहाँ चाहिँ नि यो हुँदैन, यहाँ हाम्रो चाहिँ नि के अरे जे जति ठेका लगाइसकेको छ 1 करोड 20 लाखमा भन्नु के को पत्याउनु हो हजुर, हामी त पत्तै छैन नि।
त्यति बेला पत्याउनु भएको थिएन होला।
अब उहाँ
होइन, उहाँले जसरी बनाउनु हुँदैन भनेर भन्नुभयो नि, त्यति बेला चाहिँ यसरी काम हुन्छ भन्ने कुरा उहाँलाई थाहा थिएन होला।
हजुर खोइ थाहा थिएन होला हजुर, हुनु त चाहिँ नि देखिरहेको त अहिले 2.5-3 वर्ष भयो। अब के अरे अध्यक्षहरू, वार्डको अध्यक्षहरू के अरे चुनिएर आएको पनि 3 वर्ष लगभग भयो। त्यतिखेरसम्म उहाँहरूले चाहिँ खोइ केही कुरोहरू राख्नु भएन। कतै चाहिँ बाटोघाटो भए चाहिँ कुनै चाहिँ खोला नाला, कुनै चाहिँ त्यस्ता पानी ल्याउनेमा चाहिँ पोकाको 2 कार्यकाल के अरे समाप्त भइसक्यो, अब आइसक्यो। त्यतिखेरसम्म उहाँहरूको चाहिँ नि नाकमुख देखिएन, एक दिन श्रममा आएन। अनि भनेपछि यो के रहेछ अब यो चाहिँ नि ओली सरकारको, शेरबहादुर सरकारको पर्चानेको जनता होइन।
हजुर,
अब हेर्नुहोस्,
जनताको जनता हुनु पर्यो अब।
जनताको जनता हुनु पर्यो। उहाँहरूको चाहिँ नि त्यो पहिलाको चाहिँ नि यो जनताहरू छैन। अब जनताहरूको चाहिँ नि अहिले चाहिँ नि हात हातमा चाहिँ नि के अरे कतिखेर चाहिँ नि यो नेपाल देशमा चाहिँ नि कुन कुन राष्ट्रमा के हुँदैछ, यो नेपालमा के हुँदैछ भनेर 1 मिनट 10 मिनट 1 मिनट 2 मिनटमा चाहिँ नि संसार देख्दैछ।
मा देख्न पाउँछ।
अब र लाटो छैन। अब हेर्नुहोस्, अब श्रमले चाहिँ नि काम गर्नुपर्छ। कसैको चाहिँ नि यहाँ नगर, यहाँ यसो नगर, उसो नगर भन्ने चाहिँ नि कुरो छैन अब, छैन। र भने अब हाम्रो यो हेर्नुहोस्, अब यता लाउनु हो भने यो यति बनाउनुलाई लाग्छ झन्डै 6 महिनाबाट उपर
ओहो, अहिले कामको गति यहाँ आइसकेको, यो सकिएर आइसकेको, यता आइसकेको भनेपछि त्यो त धेरै समय नलाग्ला जस्तो छ त।
आइसकिसक्यो। ल आइसकिसक्यो तपाईँ। ए हजुर, 12-1 बजीसम्म त यो च्वाट भइसक्छ,
त्यही देखियो त यहाँ त अहिले हेर्दाखेरि।
पुरा चाहिँ च्वाट हुन्छ। अब
अहिले अब यहाँसम्म, यहाँदेखि चाहिँ तपाईँको यहाँ आइसकेको छ होइन?
आइसक्यो। अब हेर्नुहोस्, यत्रो जनताले चाहिँ एकै खाप्रो ल्याउँदाखेरि मुला चाहिँ पलाक्कै चाहिँ अब काम भइसक्यो। अनि भोलिको लागि फेरि हाम्रो चाहिँ नि जुन गोलो घर छ उहाँ उतापट्टि खोलाले अलिकति चाहिँ त्यो कटबन्द भत्काएको छ, भोलि त्यहाँ चरम हुन्छ।
हजुर।
तर गोलो घरमा तपाईँको उतापट्टि पुरा जाली बुनिन्छ, ढुङ्गा भरिन्छ, ढुङ्गा टिपेर पुरा लाइन्छ भोलि।
ए भोलि फेरि गोलो घरमा। ए ल हुन्छ, धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद हजुर।
हस् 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 हस्।
मेरो चाहिँ यसो नराम्रो शब्दले यसै।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी देखिरहेका छौँ कामको गति आइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँसम्म आइसकेको छ भनेको काम सुरुवात गरेको लगभग मलाई लाग्छ 20 मिनट पनि भएको छैन सुरु गरिएको, यो काम सुरु गरिएको। तर 20 मिनटको अन्तरालमा लगभग मलाई लाग्छ यो 10 मिटर भन्दा ज्यादा चाहिँ नि कामको एउटा गति लिइसकेको छ। तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु म। अघि यहाँसम्म जनताहरू, श्रमदाताहरू हामीले देख्न सक्थ्यौँ भने अहिले निकै माथि माथि गइसक्नु भएको छ है। त्यो बनाएर दिदी पनि आइसक्नु भएको छ यहाँ। ए तपाईँहरूको घरमा आयौँ होइन, कस्तो हुँदैछ, कसरी?
हजुर हजुर, एकदम राम्रो हुँदैछ नानी, राम्रो काम बनिँदैछ, मान्छे सबै आइरहेछन्, सबै एकभन्दा सबै जुटिरहेछन् के।
हजुर हजुर,
तर भनौँ भने अब सोचेकै नहुनु, मेरो टोलवासीहरू त एउटा दुईवटा मात्रै छन्, अब आउँछन् उनीहरू पनि, आउनुपर्छ, सबैजना एक हुनुपर्छ।
आउनुपर्छ सबैजना एक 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 हुनुपर्छ है।
सबैजना एक हुनुपर्छ। राम्रै काम बनाउनु हुँदैछ, गर्नु हुँदैछ। मेयर साहबलाई अब हाम्रो त छोरा भाइ भतिजोहरू यसो हामीहरूको चिनाजाना जस्तै झन्डै पो छ त हौ।
हजुर, श्रमदानमा आएर बनाउनु होला भन्ने तपाईँले सोच्नु भएको थियो अगाडि? थाहा थियो? थाहा थियो।
थाहा थिएन नि, यहाँ त अब कहिले खटाउँछन्, अब रोड बनाउनेले बनाउँछ होला, गर्छन् होला भनेर नि यही संविधान आएर चाहिँ बनाउँछ त अन्त चाहिँ होला।
हजुर हजुर
यहाँ त खै नानी, मैले त नचिताएको थिएँ नि, अब के गर्नु, थिएन थिएन बाबु।
हजुर, चिताउनु भएको थिएन आमा है? एकैचोटि मेयर साहब आउनुभयो यहाँनिर।
आउँदा त हामी त कस्तो हर्षले गदगद भयौँ नि, अब बनिने रहेछ भनेर
फेरि अलिकति त्यति बेला अलिकति अब गाजागुजुक पनि भयो होइन सुरुमा।
भयो। भए पनि हामी अब बनाएरै छाड्नुहुन्छ उहाँ मेयर साहबको कस्तो छ त भनेर।
फेरि यस्तो छ नि त, मेयर साहबले चाहिँ बोल्नुभयो भने गर्नुहुन्छ भनेर पनि भन्छन्,
भन्छन् भन्छन् भन्छन्, गरेपछि बोलेपछि उसले पुऱ्याएरै छाड्छ के, मेयर साहबलाई पुऱ्याएरै छाड्छ।
बोलेपछि गर्नुहुन्छ भन्नु पुर्याएरै छाड्नुहुन्छ।
अब धरानमा म पानी खुवाउँछु भनेर कस्तो गर त बिचराले हो है।
खुवाउनु भयो,
खुवाउनु भयो भने यहाँ एउटा गुरुङ आएर त हिजो मेरो 24 घन्टा पानी आइबस्छ, मिटर बन्द गर्नुपर्छ यस्तो छ भनेर भन्नु। यहाँ पर पुरानो बजारतिरको पनि के को दोकान पो छ त्यसको भन्छ, ठुलो दोकान छ, खालि पानी किन्नुपर्ने अरे। मेयर साहबले पानी दिएपछि त मैले पानी किनेको छुइनँ, वर्षमा 30-40 हजारको पानी किन्छु भन्थ्यो अरे त्यो मान्छे, परेको छैन।
अहिले परेको छैन
म अब केही न केही म पनि गर्छु भन्दैछ त्यो मान्छेले पनि भन्दैछ, त्यो गुरुङले हिजो खुसीले, उसलाई खुसी लाग्यो अरे।
खुसीले है। भनेपछि आजको दिनमा जसरी तपाईँहरूले हर्क साम्पाङले जिताउनु भयो नि, मेयर बनाउनु भयो
हजुर हजुर, बनायौँ बनायौँ।
भनेपछि जिताएछौँ राम्रै मान्छेलाई भन्ने लागेको छ अहिले
लागिरहेछ अझै पनि हामीले पछिदेखि पनि केही गरौँला भन्ने हामीहरूको अझै इच्छा छ, अझै
छ। हेर्नु आज 3 दिन 4 दिन मात्रै हुँदैछ होइन, 4 दिन हेर्नुहोस् त, 4 दिन 5 दिनमा होइन।
हुँदैछ यो काम। अनि
हुन त तपाईँलाई दुःख त भयो यहाँनिर होइन,
होइन, हुन्छ हुन्छ, दुःख गर्नुपर्छ नि।
तर ठेकदार मार्फत गर्नु पर्यो भने त झन् महिनौ दुःख हुन्छ यहाँ, 6 महिना दुःख हुन सक्छ यहाँ।
महिनौ न महिनौ हुन्छ हुन्छ हुन्छ।
उहाँहरू त जनताहरू त झ्याप्पै सबै भेला भएको छन् नि।
सबै बेला भाषण बिचराहरू आफ्नो घरमा कति थोक बिताएर आउनु भएको छ उहाँहरू, हामीलाई एकदम खुसी छ। हजुर हजुर,
छोटो यति बेला मेयर साहबले उहाँलाई दिनुभएको रहेछ। खुसी हुनुहुन्छ आमा?
खुसी छु बाबु, खुसी।
नारायण पथ धरान 10 कै स्थानीय हुनुहुन्छ आमा। आमाको नाम चाहिँ मिना कुमारी राई हुनुहुन्छ।
मिना कुमारी राई।
विशेष गरेर उहाँ अत्यन्तै खुसी हुनुहुन्छ। उहाँको घर अगाडि चाहिँ नि ड्रेन बन्दैछ, सडक बन्दैछ होइन।
हजुर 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 हजुर
उहाँहरूको यो कम्पाउन्ड भत्काएर पनि यति बेला सारेर यो कम्पाउन्ड लगाइसक्नु भएको छ होइन।
हजुर
धेरै नै दुःख थियो भनेर भन्नुहुन्छ होइन।
हजुर।
आज मेयर साहबले यहाँ ड्रेन बनाउँदै गर्दा अति खुसी हुनुहुन्छ होइन?
छौँ हामी, खुसी छौँ। अब झोल बाढी आउँदा सरासरी जान्छ नि त।
कस्तो सरसल्लाह भइरहेछ तपाईँहरूको छिमेकीमा?
खोइ बनाउन उसैले गर्नुपर्छ, उसैले भनेपछि गरिदिन्छ भनेको ल ल भन्छन्, खोइ के के भन्छन्। म त उति बोल्नु पनि जान्दिनँ नानी, म त बुढाबुढी।
त्यही त, अब हामी सबैले सरसल्लाह गरेर चाहिँ हामीले उहाँलाई नै बनाउन लाउँ पनि भन्दै हुनुहुन्छ।
हो त्यसो पनि भन्दैछन्, तर उति बोल्नु पनि म त जान्दिनँ नानी, बुढी मान्छे पनि भएँ।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। ल हस् हस् हस्।
हस् बाबु।
ल साथीहरू, यति बेला हामी देख्न सक्छौँ
मसँगै छ अब त्यो
यो सङ्गीतको चाहिँ नि तालमा
क्याम्पमा तपाईँको धाम बिमाको बिमा गरेको काम
यो ड्रेनको ढलाइ गर्ने काम यति बेला भइराखेको छ भनेदेखि
सबै त्यो
ढलाइले यति बेला चाहिँ गति लिइसकेको छ, तीव्र गतिमा अगाडि बढिसकेको छ, यहाँसम्म आइसकेको छ, लगभग आधा हुन आँटेको छ। यो काम सुरुवात गरिएको एक घन्टा पनि लगभग भएको छैन दर्शक महानुभाव, तर कामले गति तीव्र गतिमा लिइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
खासै त्यस्तो त्यही त मैले भने नि त, उहाँहरूको पनि नीति निर्माणहरू चाहिँ मलाई अब मन नपरेर मैले छाडिदिइहालेँ। अब मन नपरेर भन्दा पनि म प्रश्न तपाईँहरूलाई भन्छु, प्रचण्डले माधव कुमार, माधवै होला, मैले अलिकति बिर्सेँ, माधव कुमार नेपाललाई दुई ठाउँबाट हारेको व्यक्ति हो नि त। एकचोटि जनताले यो काम यसले काम गर्दैन है भनेर जनताले हराएको व्यक्ति हो नि त। प्रचण्डले थपक्कै टिपेर लिएर चाहिँ प्रधानमन्त्री बनायो, अनि मैले चट्टै छाडिदिएँ, त्यो पार्टी नै छाडिदिएँ अनि मैले।
ए गुनासो उहाँबाट
हेर्नुहोस्, हजुर हजुर, त दुई दुई ठाउँबाट हारेको व्यक्तिले लिएर त्यहाँ थपक्कै प्रधानमन्त्री बनाउनुहुन्छ र त्यस्तो ए नीति ठिक छैन रहेछ उहाँहरूको भनेर मैले त्यहाँदेखि मैले छाडिदिएको।
गुटबन्दी, सबैजना गुटबन्दी।
हजुर हजुर, त्यो भएको कारणले मलाई मन परेन, मैले छाडिदिएको थिएँ। म अब एक्लो म स्वतन्त्र भएर म बसेको थिएँ। म हरेक कुरामा चाहिँ यो साधारण यसो
नेपालमा अरू नेताहरू कुन कुन मनपर्छ? हर्क साम्पाङ बाहेक अरू नेताहरू कुन कुन मनपर्छ?
हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, तपाईँको मञ्चमा फेरि सन्दुक रहित हाम्रो
कुन हजुर नेताहरू?
पुनमान घिसिङ, यी नेताहरू उता उनीहरू चाहिँ कर्मचारी पब्लिकहरू परे, नेताहरू चाहिँ अब कति 3जना होला। अब त्यस्तो व्यक्तिहरू जन्मिनुहोस् भन्न चाहन्छु।
सम्पूर्ण दर्शकवृन्द, हामी तीव्र गतिमा चाहिँ नि यो ढलाई गर्ने कार्य यति बेला भइरहेको छ दर्शक महानुभाव। ल है, उहाँ हाम्रो धरान 17 निवासी हुनुहुन्छ अनि भर्खरै यो टी सर्ट नि पाउनु भएछ त। उहाँ पनि बडो काम गर्ने मान्छे हो क्या, उहाँ श्रम गर्ने मान्छे हो। ल है, ल है, ल है,
त्यस्तो पो हुन्छ त श्रमदान त।
ल है, ल है। तपाईँको शुभ नाम?
मेरो चन्द्री तामाङ, तर धर्मपथमा चाहिँ मलाई सबैले बन्टेको आमा भनेर चिन्छ।
कहाँबाट? तपाईँलाई अहिले पछिल्लो समय मैले देखिरहेको छु होइन, कहिलेदेखि आउनुभयो यो श्रममा?
हजुर, म यहाँनिर आएको यो सामान 3 दिन 4 दिन भयो।
भने योभन्दा अगाडि कहाँ हराउनु भएको थियो, थाहा थिएन कि?
योभन्दा थाहा थियो, पहिला पनि पाइप तान्नु गएको।
हजुर, तर अहिले चाहिँ तपाईँ रेगुलर आउँदै हुनुहुन्छ।
हजुर, अहिले चाहिँ अब हामी त यहाँ छिमेकी जस्तो भयो नि त।
ओ
अब आँखाले देखिसकेपछि त आउनु पर्यो नि त।
पर्यो पर्यो।
अनि अब यसो मान्छेले एक दुईजनाले गर्दै गर्दाखेरि होइन, आफूलाई पनि गरौँ गरौँ लागेर चाहिँ आएको, सघाएको काम हाम्रै लागि हो।
कस्तो लागिरहेछ?
मलाई चाहिँ लाग्छ हाम्रै लागि, किनभने अब यहाँनिर मान्छे किन अरू लगाउनु, आफैले पनि एक दुईजना एक एक एउटा घरबाट होइन एक एकजना निक्लेर गर्दा पनि भइहाल्छ यो काम भनेको त।
हुने रहेछ भन्ने कुरा चाहिँ यहाँदेखि प्रमाणित हुँदैछ।
हजुर हजुर हजुर। अनि त्यही कारणले चाहिँ मलाई चाहिँ अब यसरी हेर्दाखेरि मलाई पनि आउँ काम गरौँ यहाँनिर भनेर म आएको काम गर्नुलाई।
हजुर, यो काम सुरु भएपछि लगातार आइराख्नु भएको छ है?
हजुर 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 हजुर।
अरू ठाउँ पनि जानु भएको थियो?
गएको थिएँ पाइप तान्नुलाई उहाँ के भन्छ त्यो खोला, उताको खोलामा तानेको नि पाइप।
हजुर,
हजुर, पाइप तान्यो, त्यो यस्तो पाइप यस्तो भिरालो थियो त्यो, यस्तोदेखि यस्तो चढाउनु पर्ने, यस्तो झराउनु पर्ने, त्यस्तो गाह्रोमा पनि हामीले काम गर्ने। यो काम त केही होइन, सजिलो छ यहाँ त।
टाढा टाढा चढ्नु परेन।
हजुर,
यसो अब दाईहरूले मसला बनाइदिन्छ, थप्पटी पो दियो त, त्यति त हो नि।
त्यति
पास गरा गर्नु पऱ्यो होइन?
हजुर, पास गरा गर्नु। यहाँ त साथी अब त्यहाँ भनेको त अब हामी छोरी दुईजना छोरी मान्छे, चारजना छोरा मान्छे होइन, पाइप बोक्नु पर्ने। अब अग्लो मान्छेहरूलाई त अब होचो ठाउँमा त उनीहरू त अग्लोमा त परेन, हामीलाई नै पर्यो।
पऱ्यो।
त्यसैले चाहिँ हाम्रो काठ चाहिँ त्यहाँ पिल्छी होइन, तर यहाँ त परेन।
तपाईँ एक्लै आउनु भएको छ?
म एक्लै आएको छु यहाँ।
कुन ठाउँबाट आउनु भएको?
म यहाँ धर्मपथबाट।
ए यहीँ धर्मपथ नजिकै हो नि, भइगयो।
हजुर हजुर
यो टी सर्ट मैले देख्दैछु, यो चिज चाहिँ कमाउने हो भनेर भन्नुहुन्छ मेयर साहबले।
हजुर।
कति दिनमा कमाउनु भएको यो टी सर्ट चाहिँ?
यो मैले यो कमाएको चाहिँ मैले आज, हजुर, यो चाहिँ मैले 4 दिनमा कमाएँ।
नयाँ पनि देख्दैछौँ हामीले। 4 दिनमा कमाउनु भएको।
हजुर, पाइँदैन, काम गर्नुपर्छ।
यो त्यत्तिकै पाइँदैन?
काम गरेपछि चाहिँ अब आफ्नै लुगा लगाएर आउने हो, उहाँहरूले दिनुहुन्छ अनि भइहाल्यो।
हो, यो मेयर साहबले दिनुभएको कि अरू अथवा अरू कसैले दिया हुन्, के हो यो?
त्यही हजुर। अरू दाजुले, एकजना दाजुले दिनुभएको, उहाँ दाजुले दिनुभयो, बहिनी यता आउनुहोस् न भन्नुभयो।
हजुर,
म काम गर्दै थिएँ अनि बोलाउनु भयो, किन दाजु भन्दाखेरि तपाईँले यो भेस्ट लाउनुहोस् भन्नुभयो, अनि त्यही कारणले दिनुभयो।
भर्खरै लाउनु भएको?
हजुर, अहिले भर्खर लगाएको।
भर्खरै भर्खरै।
हजुर, अहिले भर्खरै लगाएको हो, नपत्याइ मेरो भेस्ट पनि हेर्नु।
होइन, भेष
काम गरेपछि चाहिँ मेयर साहबले लुगा पनि दिनुहुन्छ यहाँनिर।
यहाँ
हजुर, काम चाहिँ गर्नु पर्यो, डर लागेर।
काम गर्नु पर्यो।
हजुर, ठुलो मुलो हुनुपर्छ यसरी यता, अनि दिनुहुन्छ लुगा पनि। यहाँनिर काम चाहिँ गर्नु आउनु पर्यो। यसो सेल्फी हान्ने चाहिँ होइन फेरि, यहाँ काम चाहिँ दह्रो गर्नुपर्छ, यहाँ डर लाग्यो।
यहाँ होइन, यहाँ सेल्फी हानेर मात्रै फेरि विकास नै हुँदैन, यो भेष पनि पाइँदैन, पाइँदैन।
हुँदैन हुँदैन, यहाँ काम गर्नु पर्यो, विकास बन्दैन। हजुर, पाइँदैन पाइँदैन।
हस् हस् हस्।
हुन्छ, धन्यवाद।
ल साथीहरू, यति बेला हामी निरन्तर यो अभियानमा यति बेला हामी छौँ, श्रमदानको यो अभियानमा। अनि टी सर्ट पनि पाउनु भएछ भर्खरै।
हजुर, भर्खरै पाएँ, पाउनु चाहिँ पाएँ तर सानो भइगएछ।
कसले दिनुभयो यो टी सर्ट चाहिँ खास
टी सर्ट खै एकजना भाइले हो, अनि हर्क साम्पाङ दाइले भनेर चाहिँ।
है? तपाईँ धरान 17 कुन टोलको?
हजुर, सम्झना मार्ग।
सम्झना मार्गबाट। तपाईँहरूले त्यहाँ श्रमदानबाट पनि बाटो बनाउनु भयो नि होइन, सम्झना मार्गमा।
हजुर हजुर,
यता पनि आउनुहुन्छ तपाईँ कहिलेकाहीँ?
श्रमदानमा आउँछु नि, आउँछु र नि, आज पनि आइपुगेँ।
कस्तो लागिरहेछ आज?
म त रमाइलो, धेरै रमाइलो, त्यही भएर आइरहेको छु।
रमाइलो?
घरको काम छोडी छोडी पनि आइपुगेँ।
घरको काम छोडिवरी आउनु भयो। आजको माहौल कस्तो छ यहाँनिर?
एकदम भव्य रमाइलो।
किन आयो होला नि यति धेरै मान्छेहरू? नाच्न आए कि सेल्फी खिच्न आए कि कामै गर्न आए
होइन, कुनै त अब धेरै त काम गर्ने नै हो, तर अब काम नहुँदाखेरि चाहिँ नाच्नु, सेल्फी हान्नु, सबै नै भन्नु पर्यो।
है? उहाँहरूले के सोचेर आउनुहुन्छ, तपाईँहरू के सोचेर आउनुहुन्छ क्या यहाँ आउँदा?
हामी के सोचेर आउँछौँ भने अब
के सोचेर आउनुहुन्छ भन्नु न। केही थोरै काम गरेर जाउँ, काम गरौँ भनेर आउनुहुन्छ कि अथवा रमाइलो गर्न जाउँ भन्ने हुन्छ?
होइन, हामी त काम गर्नु पनि
देशको लागि केही दिउँ भनेर आउनुहुन्छ कि
हो।
देशको लागि केही दिउँ भनेर आउनुहुन्छ? तपाईँहरूको टोलदेखि कति आउनु भएको छ?
खोइ थाहा भएन, मेरो टोलदेखि त म मात्रै हो, अर्को त
कस्तो लाग्छ मेयर साहब, हर्क साम्पाङ कस्तो लाग्छ?
एकदम राम्रो।
कसरी राम्रो? के अनुहार राम्रो हो कि?
अब किनभने रमाइलो, अब काम गर्नुहुने यताउता सबैलाई, त्यही भएर चाहिँ राम्रो।
हस्, तपाईँको नाम भनिदिनुहोस् न।
नसोच्नु,
नाम?
मेरो त दुर्गा मेवाङ राई हो।
ए मनै लोभ्यायो। मेयर साहब यो भित्र हुलमुलभित्र हराइसक्नु भएको छ। बेला मौकामा बोल्नुहुन्छ माइकमा, अनि मात्रै हामी सुन्न सक्छौँ। साथी सङ्गी हिन्लीमा कसले बोलायो? ल है, श्रम मेला लागिरहेको छ दर्शक महानुभाव।
मार्नु भएछ सर
एकछिनको लागि चाहिँ उ गरेको रेस्ट 2 मिनट क्या अभ्यास भनेको।
रेस, यसलाई रेस पनि चाहिने रहेछ है। ए ल दर्शक महानुभाव, यति बेला मेलो निकै माथि आइसकेको छ। तपाईँहरूलाई मैले देखाइसकेको छु मेलो। ल साथीहरू, यति बेला बडो गजब भइराखेको छ है।